नमस्कार भाइ बहिनीहरू, हामीले आजको कक्षामा वाच्य र वाच्य परिवर्तन पाठ पढ्दैछौँ। यो पाठ प्राय धेरै भाइ बहिनीहरूलाई अप्ठ्यारो लाग्ने गर्छ, तर बुझ्दाखेरि धेरै सजिलो छ। यहाँभन्दा अगाडि मैले कारक र विभक्ति, पर्यायवाची, लिङ्ग, पुरुष, वचन यी आदि पाठ मैले पढाइसकेको छु। अब आज भने हामी वाच्य र वाच्य परिवर्तन सम्बन्धी पाठ राम्ररी पढ्दैछौँ। ध्यान दिएर हेर्नुहोला। वाच्य भनेको के हो त वास्तवमा भन्दा, वाच्य भनेको एउटा वाक्य बन्नका लागि तीनवटा तत्त्वको आवश्यकता पर्छ। हेर्नुहोस्, कर्ता, कर्म, क्रिया। त्यो भनेको सकर्मक क्रिया भएको अवस्थामा र अकर्मक क्रिया भएको अवस्थामा कर्ता र क्रियाले पनि एउटा वाक्य बन्छ। हो त्यही कर्ता, कर्म, क्रियापदका आधारमा रूप परिवर्तन गर्ने प्रक्रिया वाच्य हो। राम्ररी बुझ्नुहोस्, वाच्य भनेको वाक्यमा कर्ता, कर्म र क्रियापदका आधारमा रूप परिवर्तन गर्ने तरिका हो। कर्ता, कर्म र भावसँग क्रियापदको सम्बन्ध फेर्दा वाक्यको अर्थमा भने परिवर्तन चाहिँ हुँदैन, वाक्यको स्वरूप मात्रै परिवर्तन हुने हो र वाच्यको अभिव्यक्ति जहिले पनि क्रियापदबाट हुन्छ। यो कुरा बुझौँ हामी। यो उदाहरण हेर्नुहोस् त, राम भात खान्छ। यो वाक्यमा राम पुल्लिङ्ग हो, एकवचन हो, अनादर छ र तृतीय पुरुष। अनि खान्छ पनि के छ? पुल्लिङ्ग नै छ, एकवचन छ, अनादर छ, तृतीय पुरुष छ। यसरी कर्ता र क्रियाका बीचमा कस्तो सम्बन्ध छ, वचन, लिङ्ग, पुरुष, आदरको सम्बन्ध कस्तो छ त्यो हेरेर वाच्य चिन्न सकिन्छ। अब वाच्यका प्रकारहरू नेपाली भाषामा कति प्रकारका हुन्छन् त भन्दा, क्रियापदको सम्बन्ध कर्तासँग छ कि, क्रियापदको सम्बन्ध कर्मसँग छ कि, वा धातुको भावमध्ये कससँग छ, त्यसका आधारमा हामीले वाच्यलाई तीन प्रकारमा विभाजन गर्न सक्छौँ, जस्तै कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। यसरी नेपाली भाषामा सकर्मक क्रियालाई आधार मान्दाखेरि नेपाली भाषामा वाच्यहरू तीन प्रकारका रहेछन्, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। अब हामी आजको पाठमा कर्तृवाच्य र कर्मवाच्यको बारेमा विस्तृत रूपमा व्याख्या गर्छौँ र भाववाच्य अर्को पाठमा, पाठ 2 मा व्याख्या गर्छौँ। अब सर्वप्रथम कर्तृवाच्य भनेको के हो त, अब त्यो हेरौँ। कर्तृवाच्य भनेको कर्ता मुख्य भएर कर्ताकै लिङ्ग, पुरुष, वचन, आदर क्रियापदमा छ भने त्यो रूपलाई कर्तृवाच्य भनिन्छ। अर्थात् कर्ताको लिङ्ग, वचन, पुरुष, आदर जे छ क्रियापदमा पनि त्यही छ भने त्यसलाई कर्तृवाच्य भनिन्छ। जस्तै उदाहरण हेर्नुहोस्, म भात खान्छु, म यहाँ एक वचन, खान्छु पनि एक वचन, म प्रथम पुरुष, खान्छु पनि प्रथम पुरुष। अब यसलाई हामीले बहुवचन बनाउँदा कर्ता परिवर्तन गऱ्यौँ भने क्रियापद पनि परिवर्तन गर्नुपर्छ। जस्तै मको हामी बनाऊँ, हामी भात खान्छौँ, त्यसरी लानु पर्यो। अब हामी भात खान्छ पनि हुँदैन, हामी भात खान्छु पनि हुँदैन, किन भन्दाखेरि हामी बहुवचन बनाइसकेपछि क्रियापद पनि बहुवचन बनायौँ। अब द्वितीय पुरुषमा हेरौँ, तमा लैजाउँ, त भात, अब क्रियापद पनि परिवर्तन गर्नुपर्छ, खान्छस्। यसरी कर्ताको वचन, लिङ्ग, पुरुष, आदर जे छ क्रियापदमा पनि त्यही वचन, लिङ्ग, पुरुष, आदर छ भने त्यस्ता वाक्यहरू सबै कर्तृवाच्य हुन्। हामीले पढेका कालका, पक्षका भाव वा अर्थ बुझाउने सबै वाक्यहरूलाई हामी कर्तृवाच्य भन्छौँ। जुनै पक्षको होस्, चाहे अपूर्ण होस्, चाहे अभ्यस्त होस्, चाहे अज्ञात होस्, चाहे सम्भावनार्थक होस्, चाहे आज्ञार्थक होस्, चाहे इच्छार्थक होस्, सबै भाव वा अर्थका र सबै काल र पक्षका वाक्यहरू नै कर्तृवाच्य हुन्। यति भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला। अब हामीले कस्ता वाक्यहरूलाई चाहिँ कर्मवाच्यमा लान सक्छौँ, कस्तालाई सक्दैनौँ, त्यो पनि ध्यान दिउँ। अब हेर्नुहोस्, कर्तृवाच्यको क्रियापद दुई प्रकारको हुन्छ। एउटा सकर्मक क्रियापद हुन्छ एउटा अकर्मक क्रियापद हुन्छ। त्यसलाई चिन्नका लागि के गर्ने भन्दा सूत्र छ एउटा। कर्ता र क्रियाका बीचमा के र कसलाई भनेर प्रश्न गर्नुपर्छ। उत्तर आयो भने त्यो सकर्मक, उत्तर आएन भने त्यो अकर्मक। दुईटा मध्येमा एउटैको मात्रै उत्तर आयो भने त्यो सकर्मक हुन्छ। जस्तै उदाहरण हेर्नुहोस् त, हरि पुस्तक पढ्छ। प्रश्न गरौँ, हरि के पढ्छ? उत्तरमा के आयो? पुस्तक। तर अर्को वाक्य हेरौँ हामी, हरि हाँस्छ। अब हरि के हाँस्छ? हरि कसलाई हाँस्छ? वाक्यमा प्रश्न गर्नै मिल्दैन हो। त्यही कारणले गर्दाखेरि क्रियापदहरू सकर्मक र अकर्मक दुई प्रकारका हुन्छन्, यो कुरा बुझ्नु पर्यो। र अब हामीले किन यो क्रियापद सकर्मक र अकर्मक जान्नु परेको त भन्दाखेरि जहिले पनि सकर्मक क्रिया भएको वाक्य कर्मवाच्यमा परिवर्तन हुन्छ, अकर्मक क्रिया भएको वाक्य भाववाच्यमा परिवर्तन हुन्छ। तर अकर्मक क्रियापद भएको वाक्य कर्मवाच्यमा लान मिल्दैन र सकर्मक क्रियापद भएको वाक्य भाववाच्यमा लान मिल्दैन। यो कुरा बुझ्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब हामीले कर्तृवाच्य दुई प्रकारका छन् भन्ने कुरा बुझौँ। अब एउटा सकर्मक कर्तृवाच्य, एउटा अकर्मक कर्तृवाच्य। सकर्मक कर्तृवाच्यलाई हामी कर्मवाच्यमा लैजान सक्छौँ। अब कर्मवाच्य भनेको चाहिँ के हो त? कस्तो वाक्यलाई कर्मवाच्य भन्ने भन्दा कर्म मुख्य हुने, अर्थात् कर्मको वचन, लिङ्ग, पुरुष, आदर जे छ, क्रियापद पनि त्यही वचन, त्यही पुरुष, त्यही आदर, त्यही लिङ्ग भएको छ भने त्यसलाई कर्मवाच्य भनिन्छ। कर्मवाच्यको क्रियापद जहिले पनि सकर्मक हुनैपर्छ, हामीले मासतिर चर्चा गरिसक्यौँ। र यसमा कर्म मुख्य हुन्छ, कर्म प्रधान हुन्छ, कर्ता चाहिँ यसमा गौण हुन्छ। अब क्रियापद कर्मको वचन, लिङ्ग, पुरुष, आदर अनुसारको हुनुपर्छ। अनि कर्मवाच्य सकर्मक क्रियापद भएको वाक्यमा मात्रै हुन्छ। यो कुरा बुझिसकेपछि सकर्मक कर्तृवाच्यलाई कर्मवाच्यमा लैजाँदाखेरि लाग्ने केही नियमहरू छन्, हेर्नुहोस्। के के हुन् त ती नियमहरू भन्दाखेरि कर्तामा द्वारा वा बाट थप्नुपर्छ, पहिलो नियम। अथवा कर्तालाई गौण बनाउन, कर्तालाई गौण भनेको त्यसको भूमिका उपस्थित नहुने बनाउनका लागि द्वारा वा बाट थपिन्छ। अर्थात् कर्ता नराख्दा पनि फरक पर्दैन, कर्तालाई त्यहाँबाट हटाइँदा पनि कुनै फरक पर्दैन। किन भन्दा कर्म नै वाक्यको उद्देश्य बनेको हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ कर्ताको कुनै काम हुँदैन, कर्ता लोप गरिदिए पनि हुन्छ। दुई नम्बर, क्रियापदको धातुभन्दा ठिक पछाडि ह्रस्व इ, अ आ इ को ह्रस्व इ थप्नुपर्छ। अनि कर्मलाई उद्देश्य बनाउन कर्ममा रहेको लाई पनि हटाउनुपर्छ। यदि लाई आएको छ भने, कतिपय अवस्थामा कर्ममा लाई नआउन सक्छ र आएको छ भने चाहिँ लाईलाई हटाउनुपर्छ। अब अन्तिम चौथो नियम, कर्म जुन वचन, लिङ्ग, पुरुष, आदर, यी चारवटा कुरा हेर्नुपर्छ हामीले। एक वचन छ भने एक वचन, बहुवचन छ भने बहुवचन, पुल्लिङ्ग छ भने पुल्लिङ्ग, स्त्रीलिङ्ग छ भने स्त्रीलिङ्ग, पुरुष प्रथम पुरुष छ भने प्रथम पुरुषकै, द्वितीय पुरुष छ भने द्वितीय पुरुषकै, तृतीय पुरुष छ भने तृतीय पुरुषकै, र अनादर, मध्यमादर, उच्च आदर के को छ त्यही अनुसार क्रियापद बनाउनुपर्छ। उदाहरण हेरौँ त हामी, हरिले किताब पढ्यो। अब यो वाक्यलाई हामीले कर्मवाच्यमा लानु पर्यो भने हरिमा द्वारा थप्ने, हरिद्वारा किताब, किताब जस्ताको तस्तै, र पढ धातु छ, पढमा इ थप्ने, इ थपिसकेपछि अब यहाँ हेर्नुहोस्, किताब तृतीय पुरुष एक वचन, हामीले तृतीय पुरुष एक वचनमा ऊ बराबर के थप्छौँ त भूतकालमा? यो भूतकालको सामान्य पक्षको छ, यो थप्छौँ। त्यस कारणले हरिद्वारा किताब पढियो, यसरी लानुपर्छ। अब यहीँ हेर्नुहोस्, अब हरिले किताबहरू किन्यो छ वाक्य सोधिएको, अब फरक पर्छ उत्तर, किन भन्दा यहाँ किताब मासतिर एक वचन थियो, यहाँ तलतिर बहुवचन छ, किताबहरू। अब यसको चाहिँ उत्तर के हुन्छ भन्दा हरिद्वारा किताबहरू किन धातु अनि यी थपेर, अनि अब किताबहरू भनेको तृतीय पुरुषको बहुवचनको रूप हो। तृतीय पुरुष बहुवचन भनेको उनीहरू हो, उनीहरू घर गए, जा धातुमा ए थप्छौँ हामी, धातुमा ए थप्छौँ भनेपछि यहाँ पनि ए ल्याउने हो। त्यो भएर हरिद्वारा किताबहरू किनिए, अथवा तपाईँहरूले हरिद्वारा हटाइदिए पनि हुन्छ, किताबहरू किनिए मात्रै राख्न पनि सक्नुहुन्छ, फरक पर्दैन। अर्को उदाहरण हेरौँ, मैले आमालाई ढोगेँ। अब यहाँ हेर्नुहोस् है, प्रायः यो प्रश्न सोध्यो भने भाइ बहिनीहरूले के लेख्नुहुन्छ, मद्वारा आमा ढोगियो, सक्यो। तर प्रश्नको उत्तर गलत भयो। किन भन्दाखेरि आमालाई हामीले सामान्य व्यवहारमा उच्च आदरको प्रयोग गर्छौँ र आमालाई जहिले पनि उच्च आदरको प्रयोग गर्नुपर्ने भएकाले गर्दाखेरि मद्वारा आमा ढोग, ढोगमा यी थपेपछि ढोगी भयो, ढोगीमा अब आमा अनुसार तृतीय पुरुषको उच्च आदर उहाँ, उहाँ बराबर आमा घर, जा धातु सामान्य भूतकालमा के हुन्छ, जानुभयो, नुभयो थप्नु पर्यो, त्यसो भए चाहिँ मद्वारा आमा ढोगी नुभयो, यस्तो हो। अथवा कर्ताको लोप गरेर आमा ढोगिनु भयो लेख्नुभयो भने पनि बन्छ, केही अप्ठ्यारो छैन। अप्ठ्यारो कहाँ हुन्छ भन्दाखेरि भाइ बहिनीहरूलाई यति ज्ञान हुनुपर्छ कि सोधिएको वाक्य कुन कालको छ, कुन पक्षको छ अथवा कुन भाव अर्थको छ, त्यो कुरा चाहिँ थाहा हुनुपर्छ। त्यो कुरा थाहा भयो भने अप्ठ्यारो छैन। तर अब काल र पक्ष नै बुझ्नु भएको छैन, लिङ्ग वचन पुरुष आदरै बुझ्नु भएको छैन, अनि इच्छार्थक आज्ञार्थक सम्भावनार्थकै बुझ्नु भएको छैन भने चाहिँ कर्मवाच्य गाह्रो छ। यदि त्यति बुझिएको छ भने कर्मवाच्यमा कर्म हेर्ने हो हामीले, कर्तालाई स्वाट्टै छोडेर कर्तामा द्वारा थप्ने जस्तो अवस्थामा आए पनि कर्म हेर्ने, कर्मको लिङ्ग वचन पुरुष आदर यी चारवटा कुरा टिपेर राख्नुहोस्, जे छ त्यही अनुसारको क्रियापद बनाउनु भयो भने कर्मवाच्य बनाउन सजिलो छ। अर्को उदाहरण हेर्नुहोस् त, म बजार जानेछु, मद्वारा बजार गइनेछ, हु धातुलाई भमा परिवर्तन गर्नुपर्छ, यी कुरा त आउँछन् व्याकरणमा। अर्को उदाहरण हेर्नुहोस् त, उसले तपाईँलाई बोलाउँछ, ऊद्वारा तपाईँ बोलाइनुहुन्छ। अब यहाँ तपाईँ उच्च आदर भएका कारणले गर्दाखेरि नुहुन्छ ल्याइयो हामीले, वर्तमान कालको बोलाउँछ, वर्तमान काल सामान्यमा सोधिएको छ, त्यो भएर प्रश्नको उत्तर पनि हामीले वर्तमान कालको सामान्यमै दिनुपर्छ। केही छैन, वाक्यले दिने अर्थ पनि एउटै, उसले तपाईँलाई बोलाउँछ र ऊद्वारा तपाईँ बोलाइनुहुन्छ भन्दाखेरि पनि वाक्यको अर्थ पनि परिवर्तन भएको छैन, मात्रै वाक्यको स्वरूप परिवर्तन भयो र यहाँ कर्म उद्देश्य भयो र कर्मलाई प्रमुख प्रधान बनाइयो, त्यति हो। अब अर्को कुरा हेर्नुहोस्, यदि सोधिएको वाक्य आज्ञार्थक भएमा चाहिँ के गर्ने त अब भन्दाखेरि सोधिएको वाक्य आज्ञार्थक छ भने कर्म एकवचन हुँदाखेरि धातुमा इयोस प्रत्यय थपिदिनुहोस्, कर्म बहुवचन छ भने इउन प्रत्यय थपिदिनुहोस्, बनिहाल्छ। जस्तै त किताब किन भनौँ भने तँद्वारा किताब किनियोस्। अब त किताबहरू किन भनेर आयो भने तँद्वारा किताबहरू किनिउन्, केही छैन। कर्म एकवचन हुँदा इयोस प्रत्यय धातुमा, कर्म बहुवचन हुँदा यी युन प्रत्यय। हेर्नुहोस् इयुन कसरी लेखिन्छ, इयुन प्रत्यय थप्नुहोस्। जस्तै तिमी विद्यालय जाऊ, तिमीद्वारा विद्यालय गइयोस्, विद्यालय एकवचन भएकोले इयोस प्रत्यय लगाइयो। अब तिमी विद्यालयहरू जाऊ भनेको थियो भने तिमीद्वारा विद्यालयहरू गइउन्, केही छैन। र सोधेको वाक्य इच्छार्थक भएमा चाहिँ के गर्ने त भन्दा इच्छार्थक भएमा कर्म कुन पुरुषको छ, कर्म प्रथम पुरुष र द्वितीय पुरुष हुँदाखेरि हामीले इच्छार्थक बनाउँदा जे जे जोड्थ्यौँ पछाडि त्यही त्यही जोड्नुपर्छ। अरू नियमहरू चाहिँ लगाएर जस्तै द्वारा र यी थपेर अनि हामीले इच्छार्थक बनाउँदाखेरि जे जे जोड्थ्यौँ त्यही त्यही जोड्नुपर्छ। जस्तै उदाहरण हेर्नुहोस्, उसले मलाई बोलाओस्, ऊद्वारा म बोलाइयौँ। उसले हामीलाई बोलाओस्, ऊद्वारा हामी बोलाइयौँ। उसले तँलाई बोलाओस्, ऊद्वारा त बोलाइएस्। उसले तिमीलाई बोलाओस्, ऊद्वारा तिमी बोलाइए। किनभने तिमी घर गए, तिमी बोला ए प्रत्यय थप्छौँ नि हामी तिमी बराबर इच्छार्थकमा। अब तिमीहरूमा पनि बोलाइए, तपाईँ बोलाइनुहोस्। अब तृतीय पुरुषमा चाहिँ कर्म यदि तृतीय पुरुष भयो भने चाहिँ अघिको हामीले माथितिर इयोस र इउन प्रत्यय हामीले आज्ञार्थकमा भनेका थियौँ, त्यही थप्ने हो। जस्तै उसले किताब किनोस्, ऊद्वारा किताब किनियोस्। र बहुवचन छ भने इउन प्रत्यय, उसले किताबहरू किनोस्, ऊद्वारा किताबहरू किनिउन्। र सोधिएको वाक्य सम्भावनार्थक छ भने पनि अलिकति ध्यान दिनुपर्छ। कर्म प्रथम र द्वितीय पुरुष हुँदाखेरि कर्तामा द्वारा वा बाट थपेर, धातुभन्दा पछाडि यी थपेर, अनि कर्म प्रथम पुरुष र द्वितीय पुरुष हुँदा बुझ्नुहोस् है, हामीले सम्भावनार्थक बनाउँदा जे थप्थ्यौँ त्यही थप्ने हो। जस्तै हेर्नुहोस्, हरिले मलाई कुट्ला, यहाँ म प्रथम पुरुष, अब हरिद्वारा म कुटिउँला, किनभने म घर जाउँला हुन्छ नि, उला, यी कुट धातु यी प्रत्यय थप्यौँ अनि उला प्रत्यय पनि ल्यायौँ, हरिद्वारा म कुटिउँला। हरिले हामीलाई बोलाउला, हरिद्वारा हामी बोलाइआउँला। बोलाउ धातु, बोलाउ धातुमा चाहिँ त्यो उ लोप भएर इ आउँछ, यो कुरा याद गर्नुपर्छ। बोला उ धातु इ प्रत्यय लागिसकेपछि अब बोला इ अनि औला छ, हामी घर जाउँला हुन्छ नि, हामी बराबर औँला, यसरी जान्नुपर्छ। अब तँ आयो, हरिले तँलाई कुट्ला, हरिद्वारा त कुटिएलास्। हरिले तिमीलाई कुट्ला, हरिद्वारा तिमी कुटिऔला। हरिले तपाईँलाई कुट्ला, हरिद्वारा तपाईँ कुटिनुहोला। अब तृतीय पुरुष आयो भने चाहिँ तृतीय पुरुषमा चाहिँ के हुन्छ भन्दाखेरि कर्म एकवचन छ भने इएलास प्रत्यय लाउने, कर्म बहुवचन छ भने इएलान प्रत्यय लाउने हो। जस्तै म उसलाई बोलाउँला भन्दाखेरि मद्वारा ऊ बोलाइएला, इएला प्रत्यय। अब म उनीहरूलाई बोलाउँला भनौँ भने मद्वारा उनीहरू बोलाइएलान्, बोलाइएलान्, बोलाउ प्लस इ प्लस एलान, बोलाइएलान्, यसरी जान्नुपर्छ। जस्तै अर्को उदाहरण लिउँ, म किताबहरू किनौँला, मद्वारा किताबहरू किनिएलान्, किनभने किताबहरू, म किताब किनौँला भनौँ भने मद्वारा किताब किनिएला। यसरी हामीले कर्मवाच्य सजिलैसँग जान्न सक्छौँ। अलिकति ध्यान दिनुपर्ने कुरा हो। र भाइ बहिनीहरूले कति चाहिँ कुरा जान्नुपर्छ भन्दाखेरि सोधिएको वाक्यको लिङ्ग, वचन, पुरुष, आदर अनि कुन काल, कुन पक्ष, कुन भाव वा अर्थ, यो कुरा चाहिँ टक्क प्रश्न हेर्दाखेरि दिमागमा आयो भने त्यसलाई हामीले कर्मवाच्यमा सजिलै लान सक्छौँ। तर त्यो नै आएन, कालै बुझ्या छैन, अनि पक्ष नै बुझ्या छैन, भाव अर्थ नै बुझ्या छैन, लिङ्ग वचन पुरुष आदरै बुझ्या छैन भने चाहिँ अनि गाह्रो हुन्छ। अब म प्रत्येक दिन यसरी नै पाठ पढाउँदै जान्छु र भाइ बहिनीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै ज्ञान लिनुहोला। किन भन्दाखेरि जीवनलाई सार्थक बनाउनका लागि हामीले पढ्नुपर्छ। पढ्नु भनेको ज्ञान हासिल गर्नु र जीवनभरि चाहिने ज्ञान हो। यो भनेको तपाईँहरूले आज 8मा हुनुहुन्छ भने 9मा पनि चाहिन्छ, 10मा पनि चाहिन्छ, 11मा पनि चाहिन्छ, 12मा पनि चाहिन्छ, त्योभन्दा माथि नेपाली विषय लिएर पढ्नु त्यो पनि चाहिन्छ। र सामान्य रूपमा हामीले अरू बोल्दा पनि चाहिन्छ र वाक्यमा प्रयोग गर्दा पनि चाहिन्छ। त्यस कारणले गर्दाखेरि दिनैपछि यसरी मेरा भिडियोहरू आउँछन्। भाइ बहिनीहरूले सब्सक्राइब गरेर मलाई अझै हौसला बढाउनु होला। म दिनानुदिन अब यो लकडाउनभरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र नयाँ नयाँ विषयहरू पढाउनेछु। मेरो यहाँभन्दा अगाडि पनि मैले धेरै विषयहरू पढाइसकेको छु, मेरो च्यानलमा खोजेर हेर्न सक्नुहुनेछ। हवस् त आजलाई यहीँ मैले बिट मारेँ। फेरि यो कर्मवाच्यको अब भाववाच्य, वाच्यको भाववाच्य चाहिँ म अर्को पाठमा पढाउनेछु। पार्ट 2मा हेर्न नभुल्नुहोला। Bye bye.